भने धेरै खुसी भए। पल्लो घर पल्लो घरका हेर्न आए, साह्रै लक्ष्मी सावित्रीको जस्तो पैताला भएकी, बाघको जस्तो कमर भएकी, परेलाका जस्ता आँखा भएकी, कोइलीको जस्तो स्वर भएकी, यस्तो सुन्दर सासूले बुढाको जस्तो बालिकालाई देख्दाखेरिमा नारायण राम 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 भयो रमाइलो। जब रमाइलो भयो आज भन्दा भोलि भन्दा मैया देवकी पर्दै पर्दै आएको छ। आज 2081 साल साउन 1 गतेदेखि सातौँ महिना साउन 1 गतेदेखि हाम्रो चित्रसेन टाढी चित्रसेन मन्दिरमा शिव बाबाको मन्दिरमा शिव पुराण हुँदैछ। तिमी हामी सबैजना फुर्सद निकालेर जानुपर्छ। नारायण राम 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 भुल्न हुँदैन। आज हामीलाई निम्तो लिएर आउने उनै शिव बाबाका मन्दिरका उपसंयोजक सुभाष घिमिरेज्यूबाट हामीलाई निम्तो भयो। हाम्रा कर्ला भाइहरू आज मैले त्यहाँ छैन नभनु, आज मेरो फुर्सद छैन नभनु, जसरी पनि यही निम्तो स्वीकारेर खरारू दिन जानुपर्छ है भनेर सल्लाह गरेर नारायण राम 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 सँगै जाने हो। यति भन्दै अब हामी सुभाषज्यूसँग निम्तो पायौँ, अब हामी आउँछौँ। हाम्रा छरछिमेक गाउँघरमा पनि हामी खबर पुर्याउँछौँ। कसैलाई जान इच्छा छ भने हामी साथमा लिएर आउनेछौँ भनेर हाम्रो सुभाष बाबुसँग नारायण राम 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 बाचा गर्दछौँ।